Hello सेवा, welcome to my YouTube channel. म हुँ तपाईँहरूको प्यारी भन्दा प्यारी रोचना राई। आफ्टर लङ टाइम पछि, धेरै दिनपछि म तपाईँहरूको सामने भ्लग लिएर उपस्थित भएको छु। अनि यो बिचबिचमा चाहिँ म अलि धेरै बिजी थिएँ, अनि बिजी भएको कारणले गर्दाखेरि चाहिँ भ्लगहरू पनि हाल्न पाएको थिएन। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मलाई यति नमिठो लागिरहेछ, खै किन हो किन यत्तिकै के हुन्छ नि, मेरो दिनै रोएर स्टार्ट भइरहेको छ। अनि आज चाहिँ बिहान, अनि आज रूपा र म चाहिँ केही समय केही क्षणको लागि, आज फ्राइडे हो, फेरि फ्राइडे पनि फेरि बेसी कस्टमर हुन्छ नि त, अनि त्यही पनि यसो आफ्नो मनलाई भुलाउनको लागि कहीँ खोला नाला जङ्गलमा एकछिन 5-10 मिनट भए पनि बसेर आऊँ भनेर चाहिँ हामी जाँदैछौँ। Look at my eyes guys, आज मलाई किन यत्तिकै आँसु आइरहेछ कि मतलब भित्र हुन्छ नि त्यो अर्कै खालको भाइब्स, अनि त्यो कस्तो भित्र मनै कस्तो खल्लो, मनै दुख्या जस्तो, कस्तो कस्तो के नभए जस्तो, के नभए जस्तो फिल भइरहेछ। अनि यसो आँसु पनि कति आउँछ हौ, समुद्र हुन्थ्यो होला हौ यत्रो आँसु, मेरो आँसुहरू समेट गरेको भए, भेला भएको भए त है। Oh my god, I'm so sorry guys. And त्यही नै हो, अलिक हल्का कहिलेकाहीँ यस्तै हो, यस्तो पनि हुँदो रहेछ, यस्तो फिलिङ्सहरू पनि हुँदो रहेछ होइन। सो मसँगै रहनु होला साथीहरू है। मेकअप पो गरेको छु, मेकअप पो गरेको छु साथीहरू।
वाह, क्या एक्टिंग कर रहा है।
Look at my eyes. So अब चाहिँ हामी जान आँटेको, रूपा पनि आइपुगिसकेको छ बाबु सेकुवा घरको प्राङ्गणमा। अनि अब हामी जान्छौँ, कता कता जान्छौँ, दिदीबहिनी भएपछि कहाँ जान्छौँ थाहा छैन होइन।
अब हामी जान्छौँ गाइज। कस्तो कहाँ जान्छौँ थाहा छैन हो।
मतलब जहाँ जहाँ जानु मन लाग्छ त्यही त्यही पुगिन्छ नि त। हामी सम्भवतः भयो भने धेरै ठाउँ पुगेर आउँछौँ साथीहरू होइन।
यत्रो छोटो कपाल छ यार, यो कपाललाई जे गरे पनि हुन्न हौ, के भयो?
सोइरहेछ त हौ।
सो गाइज अब हामी जान लागेको।
ओइ तर तपाईँ र मेरो कस्तो थिम मिलेछ, ब्ल्याक ब्ल्याक है।
ब्ल्याक ब्ल्याक है पुरै। खै अलिक परबाट मलाई देखाउनु त।
अँ ल, ऊ चाहिँ पुरै ब्ल्याक, म पनि ब्ल्याक, पुरै ब्ल्याक। मेरो त जुत्ता नि ब्ल्याक छ।
फर्स्ट टाइम होला हामीले सल्लाह नगरिकन ब्ल्याक कलरको।
अँ है, मिलेको हाम्रो अवस्थाहरू मिलिरहेछ नि त, त्यही भएर साथीहरू।
यस गाइज, हिँडेको अब।
ओके ल, किप वाचिङ, हामीसँगै रहनु हस्।
किप वाचिङ गाइज, सब्सक्राइब गर्नु है। हस्।
हामी चोकमा गाइस, आज मौसम कति राम्रो छ नि, माथि चाहिँ एकदम बबाल बबाल बबाल। कि रुको रुकै मात्रै छु हौ म त यार। हामी आइपुगेका छौँ, के हो यो है? अँ केही हुन्न, हराउँदैन।
आउँदैन होला नि,
दिदी बहिनी हिँड्यो आज रूपा रूपा हामी।
गर्मी भयो यार।
ओइ त्यो राख न त्यहाँ, अँ लाउने र लाउनु पर्छ र स्कुटीमा पर्छ त।
कस्तो पोल्ने ज्याकेट पर्दैन।
यहाँ डोलेहरू आइसकेका छौँ हामी यहाँनिर प्लेनमा। यहाँनिर चाहिँ हाम्रो पर्सनल प्लेन हामीलाई पर्खिरहेको छ, त्यही भएर रूपा र म आज प्लेनमा
हामीले चार्टर गरेको गाइस, हामीले चार्टर गरेको, अब यही प्लेनमा जान्छौँ हामी बुढा।
सवारी भएर जाने। Yes guys, yes yes of course. भित्र त के नै छ र है, सुन त। टिकट झन्डै ढले त हौ साथीहरू, मेरो खुट्टा त झन्डै गयो तर्को पनि फेरि फ्याक्चलङ होइन। साथीहरू आज चाहिँ हामी यस्तो होइन एभिएन्स म्युजियम हो यो रहेछ ए। ल म्युजियमभित्र हामी चाहिँ अब प्लेन उडाउन जाँदैछौँ।
Aviation museum guys.
यस, यहाँनिर रूपा मिस हिँड्दै हुनुहुन्छ।
म चाहिँ यहाँको पाइलट, उहाँ हुनुहुन्छ को पाइलट।
उहाँ को गो पाइलट कि को पाइलट?
Co pilot. So guys let's go.
ल
अब चाहिँ म हजुरहरूलाई भित्रको भ्यू देखाउन चाहन्छु।
let's go, let's go.
अब भित्र खिच्न मिल्छ कि मिल्दैन त्यो थाहा छैन होइन।
मिल्छ होला।
यदि मिल्यो भने चाहिँ हजुरहरूलाई हामी प्लेनभित्र टुर गराउन गइरहेको छु। यो चाहिँ हाम्रो आफ्नै प्राइभेट।
यस यस यस।
रोजी र मैले 50-50 सेयर लगाएर किने।
अझै भयो, पछाडि त ठोकिन्छ त हो।
ठोकिन्छ क्या, बिस्तारै गर्नु।
ल साथीहरू, म पिङ खेल्दैछु यहाँनिर।
उहाँ पिङ खेल्दै हुनुहुन्छ, म चाहिँ उहाँको पर्सनल भिडियोग्राफर, फोटोग्राफर। यदि मलाई चिन्नुहुन्न भने मी।
रूपा मगर। अनि उसको पनि हो, रूपा मगरको पनि हो। म हामी पालै पालो अब गाडीले माथि जस्तो भयो है भो।
अनि गाइज हाम्रो चाहिँ यहाँभित्र पस्ने पालो आएको छैन, यहाँ चाहिँ पालै पालो पठाउनु हुँदो रहेछ। 20 मिनट भन्नुभएको थियो, हामी 25 मिनट भइसक्यो होला, त्यो पनि अझ पालो आएको छैन।
ल ल्याऊ, अब रूपाको भिडियो खिचिदिने, फोटो खिचिदिने पालो ऊ हिरोनी भएर बसिसकेको छ, उसको पालो। मलाई चाहिँ त्यो गाडीहरूले मात्ने भएर यहाँ झुलुङ्गे पुलमा पनि, ए झुलुङ्गे उमा पनि झुलिँदाखेरि पनि मातिरहेको छु साथीहरू। अब हामी प्लेनभित्र जाँदैछौँ। रूपा हिँड्नुहोस् अगाडि अगाडि, म छु पछाडि पछाडि। अनि
अनि हामी छौँ भर्याङ, अनि हामी छौँ भर्याङ।
भर्याङमाथि। अनि यहाँ चाहिँ पहिला चाहिँ आएँ जस्तो लाग्छ एक टाइम होइन, मम्मीहरूलाई लिएर। अनि धेरै वर्ष अगाडि, त्यो त धेरै साल बाद पसेको यो भित्र। ओइ अब हामीहरू चाहिँ उडानतर्फ लागिरहेका छौँ। हामी अहिले
कृपया सिटको पेटी।
बाँध्नु होला, हामी अहिले कोटेश्वर हुँदै कोटेश्वरको जाममा पर्दै हामी उता लगनखेल साइडतिर घुमेर आउने यो चाहिँ रुट छ आज चाहिँ। अनि यो कानमा लगाएर केही सुनेकै छैन, मैले के बोलेको छु भनेर रूपा हाँसे हाँसेछ। रूपालाई पनि अहिले यो लगाएपछि म भिडियो खिच्छु केही नै सुन्दैन के।
ल ल ल,
ल अब रूपाको टर्न। ए अलिक ठुलो बोले रहेछ है रूपाको टर्न। म चाहिँ यहाँ गियर सियर पनि हान्दैछु। ल आऊ रूपी, कानमा लाउ त त्यो। अनि त्यो प्लेन ए के भन्छ पाइलटले त चस्मा लगाएपछि भरे बाटो देखेन भने
देखिन्छ।
देखिन्छ।
यहाँ हेरेर चलाउने हो नि त, त्यहाँ हेरेर चलाउने होइन नि त बेबी।
अनि त्यो कालो देख्ला नि त चस्माले।
देख्दैन, क्लियरै देखिरहेको छ।
ल त्यसो भए सुनेछौ, मै बोलेको सुनेछौ?
अँ अँ,
होइन साथीहरू, प्लेन पनि के चढ्नु हो खस्ला भन्ने डर, गाडी पनि के चढ्नु हो त्रिशुलीमा झर्छ भन्ने डर, केमा चढ्नु त हौ साथीहरू। अब त यात्रा त हिँड्दै हिँड्दै गर्ने बेला भयो त, सुरक्षित त त्यही पो भयो त होइन। ल हामी यो भित्र आएको छौँ। रूपा पनि मस्त घुम्दै हुनुहुन्छ। प्लेन
घुम्नै पऱ्यो नि, घुम्नै पऱ्यो।
पनि उडाइसक्यौँ हामीले होइन।
यस गाइस, डेन्जर।
अन्त खतरा हो नि, हामी त नपढे भए पनि प्लेन त उडाइदिन्छौँ। स्ट्याचुहरू जस्तो के भन्नु, हामी जाँदैछौँ साथीहरू। हामी लर्ड्स अफ घुमी पनि सक्यौँ। त्यो के अरे के म्युजियममा, म्युजियममा बसेर म्युजियममा बसेर हामी घुमेर पनि अब हामी जाँदैछौँ कालीकण्ठ। आयो ओइ कहाँ ब्लग एकैचोटि कहाँ जाँदैछु, कालीकण्ठ किन जाँदैछौँ म तपाईँहरूलाई हेर्नु। गाइस माथि मौसम चाहिँ क्या दामी छ। यहाँ हामी गर्मीले पाकेर मर्नु आँट्यौँ।
नानी दायाँ बायाँ कता हो भन्नु म चिन्दिनँ। बाटो कता हो भन्नु म चिन्दिनँ।
सिधै हो सिधै, माथिदेखि चाहिँ आउँछ। म तपाईँलाई माथि चाहिँ भन्छु। यही चकतिर बसेँ है म पहिला रुपी, यही चकतिर यो कुमारी मन्दिरमा म कति आउँथेँ पूजा गर्न, पूजापाठ गर्न, यसो धर्म कर्ममा पनि त विश्वास राख्नुपर्छ होइन। अहिले पो अब अहिले चाहिँ माइक्रो चढेर ए दुनियाँ ठाउँ पुग्यो हौ साथीहरू। घर पनि जाँदैछ भन न।
खोइ त
यो घरहरू सब मैले बनाउनु
ए अँ है,
होइन कि साँच्ची पो त। पहिला चियामी काम गर्दाखेरि के यो घर मेन मेन भन्दा नि यो भित्रको कुना कुनाको घरहरू सबै बनाउनु गएको छु म त। मिस रोजिना राईले ठडाएको घरहरू कति छ साथीहरू, म थोरै न गरिन्छु। यो चाहिँ फुटबल खेल्ने उ गर्ने के के गर्ने यो चाहिँ थियो। पहिला पहिला म यता बस्दा त यो ठाउँहरू त पानी पर्थ्यो यहाँ।
मेरो लागि किर्तिपुर जस्तो होला कि तपाईँको लागि सन्तानी कता बसेर यार किर्तिपुर कति वर्ष बस्यो, 14 वर्ष
तर यो बस्यो
मैले खासमा अब बिर्सेको त उयो गरेर हो, नत्र त
है खिच्छु। हामी यस्तो सुन्दर ठाउँमा आइपुगिसकेका छौँ मेरो प्रिय दर्शकवृन्द।
कुराहरूको, सुखको दुःखको हरेक कुराको हामी गन्थन गर्दैछौँ। तर पनि
करिब करिब हामी डेस्टिनेसनमा पुग्न लागिसकेका छौँ।
मास्तिर बुढानीलकण्ठको मास्तिर यहाँनिर शिवपुरी नेसनल पार्क छ, त्यहाँनिर जाउँ भनेको फेरि यतै बस्यो हामी मन्दिर छेउछाउतिर साथीहरू होइन, त्यही नै हो। इधर पे ही बैठना है क्या? हो लड़की, खोला नालामा नहीं जाना है क्या?
जाना तो है लेकिन अभी नहीं जाएंगे हम।
हमारे पास थोड़ा टाइम नहीं है ना, इसलिए वो बोल रहे हम उधर पे खोलामा जाना था, लेकिन क्या करूँ, टाइम नहीं है।
उधर यता आउनु न।
खुसीको कुरा छोड्छ रूपा, जी लो अपने जिन्दगी। फाइनली गाइस हामी जिन्दगी हामी जाँदैछौँ माथि खोलामा फाइनली गाइस। अनि आज म तपाईँहरूले खोज्नु भएको व्यक्ति, अनि आज म तपाईँहरूले खोज्नु भएको व्यक्ति, तपाईँहरूले खोज्नु भएको मान्छे हाम्रो ग्रुपमा उहाँलाई म उपस्थित गराउँदैछु आज। राम्रो छ त, यत्रो उकालो तानिरहेछ। जाँदैछौ। Hi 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 hi. उहाँहरू हाई हाई गर्छ बिचरा नि अहिले। Oh my God, oh, I love this place यार। रुपी, यो पर यार रिफ्रेस, कसम टेन्सन सेन्सन कहाँ भुलाइदिन्छ के यहाँ यो ठाउँले त कसम। शिवपुरी नेसनल पार्कभित्र अब यो भित्र छिर्छौँ ल। गएर खान्छ भनेर भनेको थियो, डरेको भएन। ल काम केटाकेटी, यो भिडियो पो सुट हुँदैछ त, के भनेको यस्तो जुगाहरू गरे जुगा।
ओइ मान्छेहरू यत्रो ठुलो आउँछ।
रोटीले हाम फालेको ठाउँ यही हो, यही हो। मैले हाम फालेको ठाउँ यही त हो नि।
एक घन्टा बोले रेकर्ड छैन।
भगवान्। ल हेलो सबैजनालाई welcome welcome, तँलाई स्पेसली welcome. रूपा हामीलाई देखिरहेको
Thank you. हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ
सनाया लिम्बू।
म प्याक भएँ ल कोमामा।
अनि यो धेरैले क्वेसन गर्नुभएको थियो सनायासँग बाजेको, नजिक नजिक आउन, बाजेको हो भनेर छुटेको हो तपाईँहरूको फ्रेन्डसिप भनेर।
अस्ति यिनीहरूलाई मलाई एक एक बुका दिएको थिएँ, आज भगाउनु आएको।
अनि होइन, ऊ चाहिँ यो चाहिँ अहिले सोसियल मिडियादेखि अलिक गुमनाम बसेको थियो, अहिले फेरि यो गुमनामबाट यो चाहिँ कोमाबाट निस्किँदैछ।
अब निस्किँदैछु म,
त्यही भएर हामी अहिले शिवपुरी नेसनल पार्कमा उपस्थित भइसकेको छौँ तपाईँहरूको सामने।
भइसकेको छौँ। ताली
ताली ल हिँड अब केटाकेटी हो, जुगाले अहिले खेच्छ।
साथीहरू। ओइ हो त, उठ्नु हुँदैन त हिँडेको।
यसले तपाईँहरूलाई नोटिस गर्नुभएको थियो, यही ठाउँमा पदम राईको एक्टिङ गरेको थियो नि।
ओ हो त नि, अगाडि पछाडि हिँड्ने यो ठाउँमा।
हो त, यहीँ त हो नि, एकदम
तर त्यति बेला हामी कुन सिजनमा आएको थियौँ? अहिले लास्टै हरियो छ है।
जाडो सिजनमा हो।
ठिक्कको सिजनमा थियौँ हौ।
गाइज हामी छौँ झर्नाको अगाडि।
लु जाओस् त हजुर।
रेकर्ड हुँदैछ,
अँ हुँदैछ।
बोल्नु न। अघि त सो गाइस हामी वाटरफलको अगाडि छौँ। रोटीले पहिला यहाँ हाम फालेको थियो, अहिले
वाटरफल्स गाइस, अँ
रोजीले यहाँ दुईवटा खाएर
बन्द रहेछ।
यही ठाउँमा
टिकटकमा ए के भन्छ युट्युबमा भ्लग बनाएर कन्टेन्ट भाइरल पनि भयो।
घरिघरि घरिघरि खुट्टा पनि हेर्नुपर्छ, किनभने जुका आउँछ कि भनेर।
जुगा चिसो चिसो हुँदैछ, मुटु चिसो चिसो। यहाँ खोला हेर्नु न, ओ my God guys.
So guys एकदमै रिफ्रेस फिल भइरहेछ यार कति पछि है।
अनि कति पछि कति। ओइ तँलाई कस्तो भइरहेछ कोमाबाट निस्केर?
मजा भइरहेछ।
कोमाको एक्सपिरियन्स सुनाउनु।
कोमा, हजुर कोमाको एक्सपिरियन्स सुनाइदिए त।
त्यो त कोठामा बसेर सुन्नुपर्छ यार।
यहाँ अलि हल्ला छ क्या।
My God guys, यहाँ हेर्नुहोस् त के हो यस्तो यो। ओ my God guys, यो नि त खोला त मास। वाउ वाउ वाउ।
हामी त उतातिर हिँडेको पनि त्यतिखेर त अहिले सबै बन्द
म यहाँ खोलाको छेउमा आइसकेको छु।
हामी पनि
अनि क्या हामी चाहिँ सदाको छोरी हो।
आउन आइज।
खिचिदिन्छु नि त बरु।
भट्टाभट फोटो सेसन चलिरहेछ साथीहरू। खोला देख्न सक्नुहुन्छ, रूपा नाचा नाचेछ।
मेरो फोटो निकाल्नु न यसो एक दुईवटा भिडियो यता।
अनि यहाँनिर खोला देख्न सक्नुहुन्छ। ओ my God, कसम से यार।
फर्किने तरिका चाहिँ यता।
यो चाहिँ हिरोनी पारामा हिँड्दैछ होइन, घुम घुम हेर हेर टोलायो। रूपाको टर्न, अब मेरो टर्न गइसक्यो है दर्शकबिन। रूपा आऊ आऊ, अलिक कम। कट कट रिटेक। ल अलि मस्क्यो है मस्क्यो, एकछिन एकछिन एकछिन, एक्सन। आयो है आयो, घुम्यो। ठिक छ है ठिक छ। कहाँ हिँडेको?
अब रबिना राई, तालीले हामी स्वागत गर्दैछौँ उहाँलाई।
ताली पनि कस्तो। ल तेरो टर्न आइज, सनाको टर्न।
ल है ल ल अब सनायाको टर्न है ल।
आउँदै हुनुहुन्छ मिस लिम्बुनी।
ये
मार्छ हौ यिनीहरूले त।
सो गाइज, हामी चाहिँ यस्तो राम्रो लोकेसनमा आएर सुट गर्दैछौँ हाम्रो फोटो भिडियो होइन। यहाँनिर छुट्टै आनन्द छ कि यहाँको भाइब चाहिँ छुट्टै छ, मजा छ, आनन्द छ। सो एकदमै धेरै खुसी, फ्रेस, ह्याप्पी।
लागिरहेको छ होइन।
Yes guys.
Yes yes guys, सनाई पनि त्यो फोटो पोस्ट दिँदैछ क्या त्यसले चाहिँ पुरा यस्तो यस्तो। जीवनमा संसार छ तर संसारमा जीवन भइरहन्छ भन्न मिल्दैन, किनकि जीवन क्षणिक हुन्छन्, तर जीवन क्षणिक हुन् भनेर सस्तो पनि बनाउनुहुन्न। आफ्नो जीवनलाई महँगो बनाउन सिक्नु पर्दछ। आफ्नो जीवन आफैलाई डाहा लाग्ने बनाउनु पर्दछ। आँसुहरू दुःख र पीडाहरू बिसाउने चौतारी जस्तै हुन्। आँसुसँग कहिले जित्न सकिन्न, तर आँसुहरूलाई एउटा आत्मबलको सारथी ठानेर साथमा राखेर खुसी हुन सिक्नु पर्दछ। मान्छेको सपनाहरू कहिल्यै पुरा हुन सक्दैन, तर सपना बिना पनि हुँदैन। सपना देख्न जरुर पर्छ। सपनाहरू त्यो धेरै देख्नुपर्छ जुन पुरा गर्ने आफूमा साहस छ, जुन सपना पुरा गर्ने आँट र आफूमा क्षमता छ। हो, त्यस्तो सपना कहिल्यै फेर्नुहुन्न जुन आफ्नो क्षमतासँग मिल्छ। यदि आफू आफैमा असल भइदिए दुनियाँ जित्ने साहस आफैमा रहन्छ। सो गाइज, अब हामी यति राम्रो ठाउँलाई छोडेर जाँदैछु। जान त मन थिएन, यिनीहरू उताबाट हिँड्दैछ होइन। यति राम्रो ठाउँ छोडेर जानु त मन थिएन, तर के गर्नु, बाध्यता छ हजुर, जानै पर्ने हुन्छ। I love this place. साथीहरू, मलाई सनायाहरू छोडेर गइसकिसक्यो होइन। त्यस्तो के भयो भयो यार, मलाई त्यो ठाउँ नै छोडेर आउनु मन थिएन, तर पनि के गर्नु, आउनै बाध्यता थियो होइन। अनि त्यही भएर एकछिन बस्दिएको नि म त, एकछिन फर्केर अनि उनीहरू चाहिँ निस्किसकेछ अगाडि। अनि मैले धेरै टाढा पनि पुगेको रहेछ, यहीँ पुगेको रहेछ।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
मलाई दौडिदिएको नि त हौ।
कपालको भर्खर नयाँ डिजाइन काटेको क्या, अनि यस्तो गरिरहनु पर्छ क्या गाइज, यसो यसो गरिरहनु पर्छ।
ल
Colour change भएछ है तपाईँको है।
कलर चेन्ज, यसको हेयर कट चेन्ज।
चेन्ज गरेको क्या।
गाइज, मेरो त अब कपाल 3 वर्ष काट्दिनँ भनेको, हेरौँ 3 वर्षमा कत्रो हुन्छ।
ल let's go guys, let's go let's go, जाउँ जाउँ, let's go let's go.
अर्को वर्ष काटिहाल्छु होला तर। Let's go guys, let's go. आज त जानै मन छैन यार खासमा भन्नुपर्दा, तर के गर्नु, अझ काम छ,
मलाई नि थिएन नि यार, बसौँ न त एकछिन।
काम छ मेरो पनि, अझ काम छ, एउटा काम छ मेरो अझै जिउँदै।
सँगैमा काम छ भन्छ त यार। ल it's okay. ल तँलाई सम्झेको छु है साइको, ए तँलाई सम्झेको छु है गणेश। यहाँ तेरो होटल छ, म आइपुगेको छु। आज साथीसँग बाहिर भएर, तर हामीसँग धेरै टाइम नभएर तेरो होटलमा पस्न पाइनँ है, बुझिस्? So thank you so much everyone. म चाहिँ अघि नै बाबुसीको घर आइसकेको थिएँ अनि I hope हजुरहरूलाई चाहिँ यो मेरो भिडियो हेरेर एकदम तपाईँहरूलाई पनि रिफ्रेस फिल भयो होला। अनि मैले बिहान चाहिँ ओपनिङ गर्दा एकदम रोएर ओपनिङ गरेर थिएँ, किनभने यति मलाई त्यो हुन्छ नि मेरो मुड स्विङ भएको कि के भएको मलाई नै थाहा थिएन कि त्यो घरि रुन मन लाग्यो, एकैछिनमा रुन मन लाग्ने, एकैछिनमा के भइरहेको थियो। सो आज चाहिँ हजुरहरूले खोजेको जस्तो भिडियो लिएर आयो होला। I think, I hope हजुरहरूले कतिले चाहिँ सनाया कहाँ छ, सनाया कहाँ छ, सनायासँग किन भ्लग नहाल्नु भएको, सनायासँग भिडियो किन नहाल्नु भएको, सनायासँग किन नभेट्नु भएको भनेर धेरैजनाले चाहिँ मलाई क्वेसन गरिरहनु भएको थियो। अनि यहाँ मैले चाहिँ सनायाको अब साथमा भिडियो नै लिएर आइदिन्छु, तपाईँहरूको सामने भ्लग नै प्रस्तुत गरिदिन्छु भनेर हजुरको कमेन्टहरूको चाहिँ मध्यनजर गरिरहेको थिएँ मैले। अनि आज चाहिँ साथीहरू मलाई मेरो दिन एकदम रुँदै रुँदै स्टार्टिङ भयो, रुँदै रुँदै नै इन्डिङ भयो होइन। सो दिन रुँदै सुरुवात, दिन आफू भनिन्छ नि बिहान जस्तो आफूले सुरुवात गरिन्छ, जिन्दगी आफूले जस्तो बनाइन्छ त्यस्तै हुन्छ भने जस्तै भइरहेछ आज चाहिँ मेरो होइन। सो अब रुँदै स्टार्ट गरेको भ्लग, रुँदै स्टार्ट गरेको दिन रुँदै नै बित्यो। तर एकछिन खोला नालामा गएर एकछिन रिफ्रेस भयो, किनभने खोला नालामा गइसकेपछि यति रिफ्रेसमेन्ट हुन्छ साथीहरू, त्यो खोलाको छङ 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 आवाजले के त्यो मनै कस्तो मनै शान्त दिने कि शान्त शान्तिपूर्वक जस्तो सुकै टेन्सन होस् त्यहाँ पुगिसकेपछि कति फ्रेस भइरहेको थिएँ म। सो त्यही भएर साथीहरू, अनि I hope हजुरलाई मेरो भिडियो राम्रो लाग्यो होला भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। Bye, love you all.